हेलो, नमस्ते अनि शुभ सन्ध्या and welcome back to Right Path Bulletin powered by Right Path Career Counseling. I am your host Lasata अनि फेरि पनि आइसकेको छु through Facebook and YouTube Live with new topics to discuss. So त्यसैको लागि आज हामीसँग हुनुहुन्छ our senior IELTS instructor at Right Path Career Counseling, Mr. Khagendra Chamlagai. Welcome, sir.
नमस्कार, thank you very much.
हजुर। So without any delay, let's dive right in. अहिले चाहिँ अब आजदेखि हाम्रो प्लस टूको एक्जाम पनि स्टार्ट भयो। सो त्यसको लागि चाहिँ सबै स्टुडेन्ट्सहरूलाई चाहिँ बेस्ट अफ लक। अनि आज इङ्ग्लिसको एक्जाम थियो, सो राम्रै भयो होला। सो अब प्लस टूको एक्जाम्स त of course it's like very important नि त। सो त्यसको लागि के टिप्सहरू दिन चाहनुहुन्छ एजुकेसन सम्बन्धी चाहिँ?
अब लास्ट मिनट प्रिपरेसनको कुरा गर्नुपर्ने हुन्छ, होइन? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूसँग नोट्सहरू सबै विषयको होला पक्कै पनि, होइन? अब यो लास्ट मिनटमा चाहिँ नोट्सहरूलाई ठ्याक ठ्याक्कै रिकल गर्नुपर्ने हुन्छ, होइन? In a very short glance, होइन? अब त्यसमा त्यो पनि तयारी गर्दाखेरि हाई मार्क्सवाला क्वेसन्सहरू जुन हुन्छ, त्यसको पहिला प्रायोरिटी दिनु पऱ्यो। अनि त्यसपछि त्यहाँबाट कम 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 गर्दै गर्दै, हुन त सबै क्वेसन गर्नुपर्ने हुन्छ because they have to attain almost actually the distinction, होइन? अब सबै is not a cup of tea, okay? तर मिहिनेत यसरी गर्नुपर्छ कि हरेक विद्यार्थीहरूसँग नोट पर्फेक्टली हुनु पऱ्यो। अब त्यो नोटलाई चाहिँ on the basis of the priority अथवा प्राथमिकताको आधारमा हाई क्वेसन्सलाई पहिला सल्भ गर्न कोसिस गर्ने, अनि बिस्तारै बिस्तारै अरू लोवर मार्क्सवालाको ट्राई गर्न कोसिस गर्ने, नम्बर वान। त्यस्तै नम्बर टूमा हुन्छ, अब धेरै विद्यार्थीहरू चाहिँ आत्तिएर इक्जाममा आत्तिएको अवस्था, होइन? डर, फियर फ्याक्टर त सबैलाई पक्कै पनि हुन्छ। अब त्यो फियर फ्याक्टरलाई चाहिँ how to just actually distract that fear factor भन्दाखेरि it's just फियरलाई हटाउने भनेकै कन्फिडेन्स हो, होइन? जहाँ तपाईँको आत्मविश्वास बढ्छ भने फियर फ्याक्टर घट्छ, होइन? यो त अब ह्युमनमा स्ट्रेन्थ पनि तपाईँसँगै छ, विकनेस पनि तपाईँसँगै छ। अब त्यो विकनेसलाई चाहिँ तपाईँको अपर्च्युनिटी र च्यालेन्जेससँग चाहिँ हामीले कम्पिट गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि अब विद्यार्थी भाइ बहिनीहरूले घरमा मजाले तयारी गर्ने। यसको मतलब यो पनि होइन कि रात रात बसेर तयारी गर्ने अनि भोलिपल्ट, यस्तो अवस्थामा माइन्ड ब्ल्याङ्क हुने सम्भावना चाहिँ धेरै देखिन्छ एकर्डिङ टु साइकोलोजिस्ट। किनभने दिमागलाई धेरै लोड एकैचोटि दिने बित्तिकै यो पनि क्र्यास हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि क्र्यास इन the sense भोलि गएर त्यो विद्यार्थीले भएको पढेको पनि सबै बिर्सिए भन्छ कतिले, होइन? त्यस्तो नहुनका लागि चाहिँ के गर्नुपर्छ भने tactfully we have to handle ourself. This is a very crucial situation. So अब एकदमै सर्ट नोट्सहरू अथवा नोटहरू जुन छ, त्यो नोटहरूबाट बेसिस अथवा on the basis of priorities क्वेसन्सहरू अथवा आन्सर्सहरू तयारी गर्नुपर्ने हुन्छ। Number two, fear factor. And third number, just actually the another one, you have to have a very good sleep. Okay? 6देखि 7 घन्टा चाहिँ मजाले सुत्नुपर्ने हुन्छ, किनभने just actually if your mind is fresh and definitely you will just actually get the good score. किनभने अब मेरो दिमाग ब्ल्याटेन्ट अथवा हुँदै नभएको त होइन होला, मैले एक वर्ष दुई वर्षदेखि त 11 12 पढेरै आएको हो, होइन? अब नलेज मसँग छ। अब यो आज रातभरि चाहिँ तपाईँहरूले भोलिका लागि तयारी गर्नुहुन्छ भने स्किल्स डेभलप गर्नुहोस्, कसरी स्कोर ल्याउन सकिन्छ भन्ने टेक्निक चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब त्यो भनेकै हाई मार्क्सलाई प्रायोरिटी दिने हो, होइन? नम्बर थ्री। अब नम्बर फोर, अब कति विद्यार्थीहरूमा चाहिँ अब त्यो सिधै डराएको, आज बिहान पनि मैले धेरै विद्यार्थीहरूमा त्यो एउटा एक खालको कन्भर्सेसन सुनिरहेको थिएँ, क्वेसन गाह्रो भयो, यो छुट्यो, त्यो छुट्यो भन्ने हो। यो चिजमा चाहिँ अब छुट्ने काम चाहिँ अथवा गर्नु हुँदैन। Be careful, so calm and patience. You have to have that calmness actually during the examination. परीक्षामा बस्नुभन्दा अगाडि take a long breath and just actually try to recall the things and then sit down for the examination. Examination is not actually something that's very strange for you. तपाईँले यस्ता कति इक्जाम दिएर आउनुभयो, त्यो भएर डराउने स्थिति चाहिँ राख्नु हुँदैन। सो डराउनबाट बच्नका लागि कन्फिडेन्स तपाईँले स्ट्रङ बनाएर जानुहोस्। त्यसपछि तपाईँको score intact, you will be able to get the correct score during the examination. So don't panic, be calm, stay always positive, never think of negativity, and ultimately you will get the good score.
Yeah.
सो टाइम म्यानेजमेन्ट पनि एकदमै इम्पोर्टेन्ट।
टाइम म्यानेजमेन्ट इम्पोर्टेन्ट हुन्छ। समयको सदुपयोग अथवा समयको जुन व्यवस्थापन हुन्छ, त्यो त सबभन्दा इम्पोर्टेन्ट फिचरै हो ह्युमनको। तपाईँ जबसम्म समयको मतलब गर्नुहुन्न तपाईँसँग तबसम्म तपाईँ you are not self discipline, होइन? अब आत्मनियन्त्रण गर्नका लागि अथवा सेल्फ आफूले आफूलाई नियन्त्रण गर्नु भनेकै समय नै हो नि त हामीले। त्यसले गर्दाखेरि फुल टाइम युज गर्ने, 3 घन्टा, 2 घन्टा, 2 घन्टा 45 मिनट अथवा 2 घन्टा 10 मिनट, 15 मिनट, कतिको इक्जाम छ, त्यसमा तपाईँहरू फोकस भएर परीक्षा दिनुपर्ने हुन्छ। However, I can neglect the time management. हजुर।
सो अब +2 सकेपछि त विदेश जानेको लाइन त एकदमै टन्नै हुन्छ। अब राइट पाथ पनि will be packed very soon.
हजुर।
सो राइट पाथले चाहिँ के कस्तो कोर्सेसहरू र अफर्सहरू दिइरहेको छ त?
अच्छा, अब राइट पाथले specially we are design to the purpose of study abroad, होइन? अब हामीसँग यहाँनिर IELTS, SAT, digital SAT, or even PTE, or Duolingo, ELT, OET जस्ता कोर्सेसहरू उपलब्ध छ अहिले चालु अवस्थामा अथवा चलिरहेछ। अब यो सबैको टाइमिङ भनेको चाहिँ बिहान 7 बजेदेखि अहिले बेलुका 6 बजेसम्मको समयमा हामीले यी क्लासेसहरू कन्टिन्यू सञ्चालन गर्दै आइरहेका छौँ र अघि पनि गर्नेछौँ। तर अब यो क्लास सञ्चालन गर्दै गर्दाखेरि हो कि अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हामीहरूको first step is equal to we test the level of the students. नयाँ विद्यार्थी जो आउनुहुन्छ, तपाईँको लेभल हामीले अनलाइनमा टेस्ट गर्छौँ। अब तपाईँको लेभल जस्तो C1, C2 अथवा B1, B2 छ भने you are perfectly eligible in English for IELTS and PTE. However, your score goes below C1, C2, or I mean, if your score is B1 and B2, अब यो विद्यार्थीहरूले चाहिँ आइएल्स र पिटिई भन्दा अलग्गै टाइपको कोर्स जस्तो डुओलिङ्गो अथवा तपाईँको जस्ता कोर्सहरू अलि अलि सजिलो मानिन्छ, होइन? यस्तो कोर्स गर्नुपर्ने हुन्छ। If you are intellectual, if you are good in English, you can speak English well, you can write English well, you can understand English well, you can find the gist of the paragraph very comfortably. That's what you have learned in plus 2. अब यो खालको विद्यार्थीहरूले चाहिँ आइएल्स र पिटिई गर्दा अति उत्तम हुन्छ। अब त्यसका लागि चाहिँ अब राइट पाथसँग there are multiple opportunities and schemes available, होइन? हजुर, अरू केही क्वेसन छ?
सो हजुरले यति धेरै स्टुडेन्ट्सहरूलाई पढाउनु भएको छ, more than thousands of students, होइन? सो क्लासमा चाहिँ के कस्तो तरिका या केही मन्त्र छ कि तपाईँले पढाउनेमा?
अब जेनरली हामी सबभन्दा पहिला त लेसन प्लान अब लेभल टेस्टबाट सुरु गर्छौँ। यसबाट एक खालको स्टुडेन्ट्सहरूको स्क्रिनिङ हुन्छ। तैपनि A1 ल्याउने विद्यार्थीहरूलाई पनि हामीले आइएल्स भनेका 7 दिनको मेहनत पछाडि उसलाई फेरि मेन स्ट्रिममा अथवा मेन आइएल्स क्लासमा राख्न सक्छौँ, होइन? अब यसका लागि चाहिँ हामीले क्लासमा अब लेसन प्लान, विद्यार्थीहरूलाई क्वेसन्स अनुसारको स्ट्रेटेजी, टिप्स अनि ट्रिक्सहरू दिँदै हामी अगाडि बढ्छौँ, होइन? र योचोटिदेखि हामीले डिस्याटमा चाहिँ एउटा हिपहप पेडागोजी भन्ने नयाँ एउटा मेथड चाहिँ इम्प्लिमेन्ट गर्न लागिरहेका छौँ। यो हिपहप पेडागोजी हो, जसमा चाहिँ अब भोकाबुलरी विद्यार्थीले रट्न गाह्रो हुन्छ भने यसलाई हामीले चाहिँ हिपहप पेडागोजी अथवा ऱ्याप सङको मार्फतबाट हामी भोकाबुलरी क्लासमा सिकाउनेछौँ, होइन? ऱ्याप सङबाट, होइन, "Hey you, what's up?" This is the way that we teach them vocabulary, the very high frequency words that the students actually have rarely heard. अब यो त गाह्रो हुन्छ, अब बिना वर्डको फेरि डिस्याट अथवा आइएल्स सिक्न गाह्रो हुन्छ। अब त्यसका लागि हामीले चाहिँ एउटा हिपहप पेडागोजी भनेर नयाँ एउटा म्युजिकल ट्रेन्ड सहितको के भन्छ कोर्स चाहिँ क्लासमा राख्न गइरहेका छौँ। अब यो नयाँ सेसनहरूमा हामीले यो हिपहप पेडागोजी पुरानोमा पनि युज गऱ्यौँ, अब नयाँमा पनि हामी युज गर्छौँ।
So it's a fun way to learn.
Yeah, it's learning by doing and learning with fun.
Okay, so अनि राइट पाथमा चाहिँ अब स्टुडेन्ट्सहरूलाई चाहिँ के कस्तो अफरहरू चाहिँ अहिले छ?
It's a very good questions. जहाँसम्म अफरको सवाल छ, अहिले यो वैशाखभरि हामी we are only taking 2082 rupees as a part of CSR, corporate social responsibility. We are charging only 2082 rupees per IELTS.
However, PTE just actually remains the same, and DSAT and IELTS with a combo pack we have already announced that's actually goes to 12,000 rupees as a combo pack. And then also just actually weekly, the topper, I mean every Sunday we have the mock test. A mock test ko topper like we provide the various types of academic or I mean materials, IELTS book of different just actually the publications like IDP, British Councils, and as well as actually online the things. So students can get benefited from there. Okay. And however, the charges for abroad study, I mean documentation, within Baishakh, we have only planned to take 12 rupees. How 12 rupees again? 2082. Just plus the number over there, 2 plus 8 plus 2 is equal to 12 rupees. So by that way, we are planning to just actually offer the scheme for the students. So why don't you get this ample opportunity and avail the course here at Right Path Career Counseling Center?
Okay, so तपाईँले मक टेस्टको बारेमा पनि भन्नुभयो, like can you tell a bit more about our mock test?
हजुर। Every Sunday बिहान 7देखि 10 एउटा सिफ्ट, अनि 10देखि 2 अर्को सिफ्ट, अनि त्यसपछि 2देखि 5 अर्को shift.
हजुर।
We have all together 3 shifts for the free mock test. Those अब जो हामीसँग पढिरहेको विद्यार्थीहरू हुन्छ उहाँहरूले अनलिमिटेड मक टेस्टको फेसिलिटिज पाउनुहुन्छ भने, जो बाहिरबाट खालि मक टेस्टका लागि मात्रै आउँछु भन्नुहुन्छ भने त्यस्तो विद्यार्थीहरूले 3टा mock test is free of cost. The mock test for 3 times, 3 Sunday, you can come and get the mock test and also get the feedback session wherever you have a problem. For 1 day feedback session is also available every Sunday.
Okay, so like you heard, Right Path offers a lot of amazing offers for those students who want to learn IELTS, PTE, SAT, and many more things. So यो हाम्रो IELTS को अफर चाहिँ वैशाखसम्म मात्र भएकोले चाहिँ छिटोभन्दा छिटो चाहिँ रेजिस्टर गर्नु पर्यो अब।
गर्नु होला।
सो तपाईँले, like I said, you've taught more than thousands of students, like that's really really impressive. अनि त्यही पढाउने क्रममा चाहिँ स्टुडेन्ट्सहरूले के कस्तो रिभ्यू दिएको छ?
अब जस्तो हामीहरूकोमा अराउन्ड 1000 स्टुडेन्ट्स होइन, very fair enough, I'd like to say that बहुत कम विद्यार्थीले के भन्छ 6 स्कोर गर्नुभएको छ भने हाइएस्ट रेन्ज अहिलेसम्मको चाहिँ 8.5।
हजुर।
सो फ्रम 6 टु 8.5 को रेन्जमा चाहिँ हामीले पढाएको विद्यार्थीहरूले स्कोर लिएर आउनु र that is one of the biggest achievement of Right Path Career Counseling Center. We don't believe just actually on here saying what, but what we believe, the right path is for the right people, for the right counseling, to the right destination that you will not regret later.
So अब यही प्लस टूको इक्जामकै बारेमा कुरा गरौँ होइन। सो मेनी स्टुडेन्ट्स चाहिँ के हुन्छ भने लो मार्क्स आएर चाहिँ उहाँहरूको जिन्दगी नै खतम भयो जस्तो सोच्नुहुन्छ। त्यो मिथ लाइक बिलिभ गर्ने स्टुडेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, गेम खेल्दाखेरि कोही हार्छ कोही जित्छ होइन।
हजुर।
अब लो आयो भन्दैमा अब त्यसमा हरेस खाने कुरो पनि आउँदैन, हाई आयो भनेर उफ्रिने पनि कुरो आउँदैन।
हजुर।
It's all based on the level, no, यो वर्कम्यानसिप। तपाईँ कति मेहनत गर्नु, तपाईँको परिश्रम जति राम्रो गर्नु भएको छ त्यसैको फल तपाईँले पाउने हो। अब तपाईँ जाँचको अगाडि अथवा के भन्छ बिचमा केयरलेस भएर हिँड्नुहुन्छ भने तपाईँको त्यो बिर्सिन सक्छ। तैपनि अब आज एउटा फर्स्ट एक डेको इक्जाम दिनुभयो, wish you all the best for your just actually the +2 result. Okay, म कामना पनि गर्दछु र साथसाथै आउँदा दिनहरूमा, आउँदा इक्जामहरूमा चाहिँ तपाईँहरूले राम्रो सक्सेसफुल्ली लिनका लागि चाहिँ अघि मैले भनिसकेँ होइन, त्यो पोइन्ट्सहरूलाई चाहिँ अलिकति तपाईँहरूले मनन गर्नुहोस् होइन। अब घोकेर हुँदैन, just try to recall the things. भोलिको लागि आज बेलुका एकदम सर्टकटमा हाई मार्क्स आउने सम्भावनार्थक क्वेसन्सहरू के के छ, you just sort it out and then try that way. And time management is one of the most important things. Okay, so before reaching actually the center, on time and also leaving the examination hall on time. These are the crucial factor for all actually the exam. Either that is +2, let it be, maybe it's IELTS or DSAT or whatever. Because actually exam is, they are testing your knowledge and skill. So for that, time management is one of the perfect skills for this. So please set your time and then go. You will get the good score.
Yeah. So thank you so much for giving your valuable insights आजको सोमा। Like you heard him say, like यति धेरै टिप्सहरू दिनुभएको छ, त्यो टिप्सलाई चाहिँ डेफिनेटली अप्नाउनु होला र यदि केही गरी सक्सेस हुनु भएन भने नि don't take it as like जिन्दगी नै ओभर भयो भने चाहिँ नसोच्नु होला, किनकि failure is a stepping stone to success.
Yes.
So thank you so much to our dear viewers as well, यति धेरै सपोर्ट र साथ दिनुभएकोमा। We'll see you again tomorrow at the same time through Facebook and YouTube. अहिलेको लागि म लसता र हाम्रो खगेन्द्र सर यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Have you decided which country do you want to go to for your further studies?
USA, Canada,
UK, Australia.
At Right Path Career Counseling, we believe in empowering students to explore the world and reach their full potential through education. Because upon their return from studying abroad, these students will play an important role in the nation's development. Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. Right Path Career Counseling. Right counseling for quality education.